भनिन्छ नि, लक्ष्य जस्तो हुन्छ जीवन पनि त्यस्तै हुन्छ। यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरक्षित जीवन बिमाको लागि नेसनल लाइफ इन्सुरेन्स। एक गाउँमा एक साह्रै नै अल्छी व्यक्ति बस्ने गर्थ्यो। एक दिन उसले सपनामा आफू सुनै सुनको महलमा सुख साथ बसेको देख्छ। निन्द्राबाट ब्युझेपछि उसलाई सपनामा जस्तै धनी बन्ने इच्छा पलाउँछ। सोका लागि ऊ उपाय खोज्नका निम्ति एक सन्त कहाँ जान्छ। जङ्गलमा तपस्यारत सन्तको नजिक गएर उसले भन्छ, मुनिवर, मलाई एउटा यस्तो मन्त्र दिनुहोस् जसले गर्दा म जे चाहन्छु त्यो पाउन सकूँ। सन्तले उसलाई सम्झाउँदै भन्छन्, प्रिय बालक, म तिमीलाई मन्त्र त दिउँला, तर यसलाई प्रयोग गर्न जानेन भने यो अत्यन्तै खराबपूर्ण पनि छ। यस अर्थ एकचोटि सोचेर मात्र मन्त्र सिक्ने निदो गर ल। सन्तको कुरा सुनेर ऊ घर फर्किन्छ। आखिर ऊ अल्छी न थियो। भोलि फेरि ऊ सन्त नजिक जान्छ र हिजोकै कुरा दोहोऱ्याउँछ। तब सन्तले भन्छन्, ठिक छ, म तिमीलाई एक मन्त्र सिकाउँछु। त्यो मन्त्र तिमीले जपेपछि एक राक्षस तिम्रो सामु प्रकट हुनेछ। उक्त राक्षससँग जे मागेछौ त्यो उसले तिमीलाई तुरन्त दिनेछ। याद राख, यदि उसलाई तिमीले काम दिएनौ भने उसले तिमीलाई नै खानेछ। त्यो अल्छीले भइहाल्छ नि भन्दै मन्त्र सिकेर फर्किन्छ। बाटोमा आउँदा एक रुखमुनि बसेर मन्त्र उच्चारण गर्दा उसको अगाडि एक जङ्गलको राक्षस देखा पर्छ। राक्षसले भन्छ, मनु से तिमी के चाहन्छौ? उसले झट्ट भन्छ, म एक सुन्दर दरबार चाहन्छु दैत्य राजा। त्यो राक्षसले तुरुन्तै दरबार बनाइदिन्छ। दरबार बनेपछि फेरि उसले सोध्छ, अब के काम गरौँ मनुष्य? त्यो अल्छीले भन्छ, अब दरबारको अगाडि ठुलो बगैँचा बनाइदेऊ। राक्षसले चुट्कीको भरमा बगैँचा पनि बनाइदिन्छ। अब उसले फेरि सोध्छ, म के काम गरौँ? अल्छीले भन्छ, अब यहाँ एउटा सहर निर्माण गरिदेऊ। केही बेरमा उसले सहर पनि बनाइदिन्छ। अब उसँग दरबार थियो, बगैँचा थियो, खानेकुरा थियो, आफ्नै सहर थियो, जहाँ उसले जे चाहन्थ्यो त्यही पाउँथ्यो। अब राक्षस उसको नजिक आएर भन्छ, भन मनुष्य, अब के चाहन्छौ? बिचरा त्यो व्यक्ति अब चाहिँ निकै त्रसित हुन्छ। राक्षसलाई दिने अब काम समेत थिएन उसँग। अब राक्षसले ठुलो स्वरले गर्जिँदै भन्छ, भन मनुष्य, म के काम गरौँ? यदि मलाई काम दिएनौ भने मैले तिमीलाई नै खानेछु। अब त्यो व्यक्ति डराएर आयल कायल हुँदै सन्तको नजिक जान्छ र भन्छ, सन्तज्यू, त्यो राक्षसलाई के काम दिउँ? सबै काम उसले गरिसक्यो, अब त उसले मलाई नै खान थालिसक्यो, म के गरौँ? मलाई बचाउनुहोस्। यस्तो सुनेर सन्तले भन्छन्, मैले तिमीलाई पहिल्यै भनेको हुँ, मन्त्र खतरापूर्ण हुन सक्छ भनेर। अब या त तिमीले अघि पाएका कुराहरू फिर्ता गर्नुपर्छ या त राक्षसलाई काम दिनुपर्छ। यदि यसलाई काम दिएनौ भने यसले तिमीलाई खान्छ खान्छ, यसमा मैले केही गर्न सक्दिनँ। यसरी आफू मर्ने डरले त्रासित भएको त्यो व्यक्तिले अघि राक्षसले दिएको सबै कुराहरू फिर्ता गर्छ र आफू पुरानै जीवनमा फर्किने अठोट गर्छ। कथा सामान्य जस्तो लागे पनि यो साँच्चीकै गहन कथा हो। तपाईँ भन्न सक्नुहुन्छ, कथामा उल्लेखित गरिएको राक्षस के हो? त्यो कथामा उल्लेखित गरिएको शक्तिशाली राक्षस हो हाम्रो दिमाग। हाम्रो दिमाग यति धेरै शक्तिशाली हुन्छ कि हजारौँ आधुनिक कम्प्युटर पनि यसका सामुन्ने नगण्य लाग्छ। तर यति धेरै शक्तिशाली दिमाग आफूसँग भएर पनि हामीहरू गरिब भएर बाँचिरहेका छौँ। किन होला? किनकि हामीले आफ्नो दिमागमा सही तरिकाले काम दिन सक्दैनौँ। भनिन्छ नि, प्यारासुटको त्यो बेला काम गर्छ जुन बेला यो फुक्छ, फैलिन्छ। हाम्रो दिमागले पनि त्यो बेला काम गर्छ जुन बेला यसको प्रयोग गरिन्छ, फुकाइन्छ, फैलाइन्छ। यदि प्रयोग नै गरिएन, नगरी राख्ने हो भने हतियारमा खिया लागे जस्तो दिमाग पनि कमजोर हुँदै जान्छ। दिमागलाई प्रयोग गर्न जान्यो भने यसले सबै थोक दिन सक्छ। यदि प्रयोग गर्न जानेन भने भएको सबै थोक छिनेर लैजान पनि सक्छ। सजाय माफी। कुरा धेरै समय अगाडिको हो। एक विदेशी नागरिक कुनै राजाको दरबारमा अगाडि घुमिरहेको थियो। एक अपरिचित विदेशी नागरिक बिना इजाजत आफ्नो देशमा घुमेको देखेर सिपाहीहरूले उसलाई पक्रेर राजा कहाँ दाखिला गर्छन्। आफ्नो देशको कानुन उल्लङ्घन गरेको ठहर गर्दै राजाले त्यस विदेशी नागरिकलाई मृत्युदण्डको सजाय सुनाउँछन्। जब उसलाई मृत्युदण्ड दिने तयारी गरिँदै थियो, त्यो व्यक्तिले कुनै अनौठो भाषामा राजालाई नाना थरी गाली गरिरहेको थियो। उसको भाषा राम्ररी नबुझेपछि राजाले एक मन्त्रीलाई बोलाएर भन्छन्, मलाई बताऊ मन्त्री, उसले के भनिरहेको छ? त्यो मन्त्री भाषा विज्ञ थियो। उसलाई थाहा थियो कि विदेशीले राजालाई नराम्ररी गाली गरिरहेको छ। तैपनि मन्त्रीले भन्छ, महाराज, उसले तपाईँलाई आशीर्वाद दिइरहेको छ र तपाईँको प्रशंसा गरिरहेको छ। आफ्नो प्रशंसा गरेको थाहा पाएर राजा प्रसन्न हुन्छन्। तर त्यो भाषा विज्ञ मन्त्रीको अर्को एक मन्त्रीले साह्रै ईर्ष्या गर्ने गर्थ्यो। उसले झट्टपट्ट राजालाई भन्छ, महाराज, यो मन्त्री झुट बोल्दैछ। वास्तवमा यो विदेशीले तपाईँलाई नराम्रो अपशब्दहरू प्रयोग गरेर गाली गरिरहेको छ। ठान्न त तपाईँ उसलाई खुबै नजिकको ठान्नुहुन्छ, तर विदेशीतर्फ लागेर उसले तपाईँलाई धोका दिँदैछ। जब राजाले पहिलो मन्त्रीलाई सोध्छन्, के हो महोदय, तिमीले झुट बोलेको हो? तिमी किन झुट बोल्यौ मलाई बताऊ? पहिलो मन्त्रीले भन्छन्, हो महाराज, मैले झुट नै बोलेको हुँ। उसले तपाईँलाई गाली नै गरेको थियो, तर पनि मैले उसले गरेको गालीहरू तपाईँलाई भन्न चाहिनँ, किनकि उसले यति तुच्छ गाली गरेको थियो कि ती तुच्छ गाली फेरि हजुरलाई सुनाएर हजुरको मुड खराब गर्न चाहँदैन थिएँ। अर्को कुरा महाराज, ऊ एक निर्दोष व्यक्ति हो जो आफ्नो बाटो बिराएर हाम्रो देशमा आएको छ। एक निर्दोष व्यक्तिले अनाहकमा मृत्युदण्ड पाउँदा रिस उठ्नु स्वाभाविकै हो। महाराज, मैले हजुरलाई ढाँटेँ किनकि मैले सोचेँ कि राजाले इज्जतभन्दा ठुलो मानवीय मूल्य हो। मैले एक शब्द ढाँट्दा कसैको ज्यान जानबाट जोगिन्छ भने त्यो पनि त उपहार हो। पहिलो मन्त्रीको कुराले राजा प्रसन्न हुन्छन् र दोस्रो मन्त्रीतिर फर्केर भन्छन्, तिमीले जुन सत्य कुरा बोल्यौ त्यो मेरो इज्जत जोगाउन होइन, बरु तिम्रो पहिलो मन्त्रीसँग पुरानो रिसिबी भएकोले उसलाई फसाउने मनसायले बोल्यौ। यसर्थ तिमी मेरो दरबारमा बस्न अयोग्य छैनौ। म यो विदेशी नागरिकको सजाय माफी गरिदिन्छु र सट्टामा तिमीलाई मन्त्री पदबाट हटाइदिन्छु।